दर्शकवृन्द, आज 2081 साल फागुन महिनाको 1 गते बिहिबार यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको यो बोक्से तिरुवा नगरपालिका वार्ड नम्बर 10 बोक्सेमा रहेको जिल्ला अस्पतालदेखि जिल्ला प्रशासन कार्यालयसम्मको यो सगरमाथा लोकमार्गको दायाँ बायाँमा पैदल यात्रा हिँड्ने बाटो छैन र यो जिल्ला खेलकुद विकास समिति उदयपुरको प्राङ्गण अगाडि मैले जोताउँछु र यो कार्यालयहरूले हरेक सरकारी कार्यालयले आफ्नो कार्यालय अगाडि चाहिँ यो यसरी फल फुलकै मैदान लाउनुपर्छ। मेरो योजना हो र मेरो लगानी पनि अहिले भइरहेको छ र अहिले हामीले यो काम गरिरहेको छौँ। यो जिल्ला खेलकुद विकास समिति उदयपुरको कार्यालय प्रमुख हुन्छ अहिले प्रकाश राम राई। प्रकाश राम राईको यो उहाँको कार्यालय अगाडि उहाँले सुरु गर्दै हुन्छ यो बनाउनको लागि र यो जिल्ला स्वास्थ्य कार्यालय अगाडि चाहिँ मैले यो गाईघाटको मान्छे यो जिल्ला उदयपुर जिल्लाको सरकारी कार्यालयहरूलाई नमुना देखाउनलाई प्रेरणा दिनलाई यो यसरी गर्नुपर्छ भनेर देखाइदिइरहेको छु। अहिले हामीले यो अहिले देखिरहेको यो त्यो छेउ पनि जोत्नु पऱ्यो गाइस। हेलो, यो जिल्ला खेलकुद विकास समिति उदयपुरको अगाडिको मैले यो यता यो जिल्ला अस्पतालदेखि जिल्ला प्रशासन कार्यालयसम्मको यो दायाँ बायाँ यो यस्तो जग्गा छ, झाडी छ, फोहोर हेर्दै यो कार्यालय अगाडि यो कार्यालयको काम के हो? यो आफ्नो कार्यालय अगाडि सरसफाइ गर्ने, आफै फुल रोप्ने, गार्डन बनाउने, पैदल यात्रा हिँड्ने बाटो बनाउने। अस्ति यो पैदल बाटो नहुँदाखेरि मान्छेले ज्यान गुमाउनु पर्यो। अब यो बाटो आफ्नो कार्यालय गएर सफाइ गर्नु छ। यो मैले एउटा नमुना देखाउन लागि यो गरेको यो जिल्ला खेलकुद विकास। दाइ यो खोइ यो लाउनु ल, म पुलिस पक्रिन्छु। यो हेलमेटको डोरी आइन्दा यो हेलमेटको डोरी नलगाएर पक्रिन्छु म। ढाड्नु। यो मेरो 18,000 किनेको, 18,000 किनेको। म लाउँछु राम्रो हेर्ने। अनि पैदल यात्रा हिँड्ने के रोडलाई त हटाइदिनु।
तिमीले चाहेमा देशको आगोको झोका उम्रिन्छ, तिमीले चाहेमा देशको आगोको झोका उम्रिन्छ, माटोमा रोप पसिना, माटोमा
यो भित्ता भित्ता यो भित्ता
उठाउ उठाउ
धुलो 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 धुलो। हो, अलि तलै तलै नाली भएपछि पानी छेकेर अब उता लाउँछ पानी। यो पाइप छ है, हेलो पाइप छ, यो पाइप नगर्नु। त्यो ढिका तान्नु, त्यो ढिका ढिका त्यो खाली डाँडा, त्यो डाँडा डाँडा त्यो डाँडा, ओ त्यो डाँडा त्यो डाँडा।
दाइ नमस्ते। यो यता त्यहाँबाट तान्नु, यहाँ हेर्नु, यहाँ देख्नु भयो। भयो भयो भयो, ब्याक ब्याक ब्याक। के किन यहाँ हेर्नु, यहाँ यत्रो दसैँ छ अनि कहाँ म जान्छु? नभन्नु भयो, यहाँ पर्छ। हुँदैन हुँदैन। म छु, म जिउँदो। ए यहाँ यहाँ अलिकति यहाँ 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 भयो भयो, खाँदो खाँदो। ए यहाँ भयो भयो भयो, ब्याक गर्नु फेरि। ए यहाँबाट अब एक सर, यहाँबाट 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 सिधा सिधा कुना कुना। रोक्नु। भयो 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 भयो, एकदम ब्याक। सर नमस्कार हजुर। यहाँ कुना कुना कुना, अलिक काट्नु, अलिक कुना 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 हिँड्नु के। ओ भाइ, हामीले यसलाई चाहिँ जिल्ला अस्पतालदेखि यहाँसम्म जोत्नलाई अहिले फुलबारी बनाउन चाहिँ मैले यो जिल्ला प्रहरी कार्यालय यो ल भयो, धन्यवाद। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो जिल्ला अस्पतालदेखि जिल्ला प्रशासन कार्यालयसम्म दुवै साइडमा चाहिँ यो धेरै जग्गा एउटा सडक जति छ, तर यो जग्गाहरू चाहिँ खाली, यो झाडी फोहोर फोहोरै फोहोर नराम्रो दृश्य छ। तर मैले यो सरसफाइ अभियान गरेर मेरै लगानी मेरै योजनामा चाहिँ हामीले यो पैदल यात्रालाई यो सगरमाथा लोकमार्ग छ, यो गाईघाट दिक्ते सडकमा त यहाँ चाहिँ पैदल यात्री हिँड्ने बाटो पनि छ र यसलाई चाहिँ मैले के गर्न योजना गरेँ भने यो पैदल यात्री अस्ति यहाँ पैदल बाटो नहुँदाखेरि एउटा व्यक्ति यो के अरे 54को एउटा 60 वर्षको युवा वृद्धले अकालमा ज्यान गुमाउनु पर्यो र मैले यसलाई चाहिँ आधीमा चाहिँ पैदल यात्री हिँड्ने र आधीमा चाहिँ गार्डन बनाउने योजना गराएर चाहिँ अहिले कार्यक्रम सुरु गरेको छु। यो काममा सबैले साथ सहयोग गरिराख्नु भएको छ। यसमा तपाईँहरूलाई कमसेकम बोक्से चढेपछि यो पैदल यात्रीहरूले यो बाटो हान्ने हिँड्नेछ र आधीमा चाहिँ फुलबारी छ, वाउ गाईघाट बोक्से भन्ने छ। यो लागि अहिले म लागि परेको छु। ल यो काम आज मैले बिहानदेखि अहिले हामी करिब 1.5 घन्टा जोतेँ र यो अहिले गरिसकेको छु। अब यहाँ फुल, अब यहाँ फुल रोप्नु छ, खो आएको छ उ त्यो सोर्नु यता ल्याउनु, त्यो मार्नु, ए सोर्नु
नेपाल बन्नु पर्दछ
यो गर्नु रहेछ। मैले जिलघाटको यो काम गरेँ, यो हामीले यहाँ गर्नेछ। कुन
भने अझै जान्छ अब त।
यो ढुङ्गा ढुङ्गा छ, अर्को पनि हलो छ कि यस्तो मनिर झार काट्ने, त्यसले जोत्यो भने एक नम्बर बराबर बनाइदियो।
अब भयो, यति भयो, पर्दैन, अब भयो भयो भयो। अब
यो तार त के गर्नु यसलाई चाहिँ विशेष गर्ने
हामीलाई जोत्न सहयोग गर्ने उहाँ चाहिँ नाम के अरे? मनोज चौधरी।
मनोज कुमार चौधरी।
उहाँलाई धेरै धेरै धन्यवाद, यो जोत्नमा सहयोग गर्नुभयो, उहाँले श्रमदान गर्नुभयो, तर पैसा चाहिँ लिनुहुन्छ। पैसा कति हो?
पैसा लिनुहुन्न उहाँले,
कहाँ लिनुहुँदैन, लिन्छ नि बिचरा, उसको तेल हुँदैन, म दिन्छु पैसा, घटाएर होइन, उहाँलाई पैसा म दिने।
घटाएर गर्छु भन्नु न, घटाएर गर्छु भन्नु न,
के
मनोज कुमार चौधरी हो।
मनोज कुमार चौधरी।
ल धन्यवाद तपाईँलाई।
घटाएर लिन्छु भन्नु न।